यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, बीएमएचडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु म किरण गिरी। दर्शकवृन्द, हामी हरेक दिन बीएमएचडी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारहरूका साथमा उपस्थित हुने गरेका छौँ। आज भने साताको अन्तिम दिन नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा हामी उपस्थित भएका छौँ। अब लागौँ यो साताभरि चर्चामा रहन सफल साताका मनोरञ्जन समाचारतर्फ।
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झरिदिउला।
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्रै होइन जुन पनि झारिदेऊला। के के छन् तिम्रा चाहना आज सबै भनिदेऊ, पुरा गरिदिन्छु सबै अंगालोमा ल्याऊ। राष्ट्रगानका संगीतकार अम्बर गुरुङद्वारा संगीतबद्ध माथि उल्लेखित गीतको स्थायी पहिलो हरफका शब्दहरू नौलो लाग्दैनन्। अरुणा लामाको आवाजमा रेकर्ड भएको पहिलो गीत उनीसँगै पुरुष आवाज दिएका थिए रुद्रमणि गुरुङले। कालजयी शब्द, स्वर तथा संगीतका कारण गीत सदाबहार छ। युवा पुस्तामा पनि लोकप्रिय नै छ। आजका पुस्ताले गीतको कभर गरेका भिडियोहरू युट्युबमा प्रशस्तै भेटिन्छन्। जीवन भुजु र दीक्षा जे थापाले गरेको कभरमा 69 लाख हेर्छन्। त्यस्तै विजय प्रीतिले गाएको एकान्छामा 57 लाख भन्दा बढी हेरिएको छ। निक्की कार्की, दिपेन गुरुङ लगायतले गरेको कभरमा पनि सर्वाधिक लाइक र हिट्स छन्। ओरिजिनल गीतको रेकर्डिङदेखि नेपाल टेलिभिजनमा दिएको प्रत्यक्ष प्रस्तुतिको भिडियोहरू व्यक्तिगत युट्युब च्यानल मार्फत अपलोड गरिएका छन्। धेरै मानिसहरूमा लोकप्रिय यस गीतको हरेक शब्द याद छ अधिकांशलाई। तर यति चर्चित गीतको हालै रिलिज भएको एउटा गीतको अन्तरा छ, के के छन् तिम्रा चाहना आज सबै भनिदेऊ, पुरा गरिदिन्छु सबै अंगालोमा ल्याऊ। कसैले नसुनेका यी शब्दहरू कसरी आए त अन्तरामा? अन्तरा गायक एस कुमारले थपेका हुन्। उनी निर्देशित एवं अभिनीत चलचित्र छिरिङका लागि उनले गीत रिमेक गरेका हुन्। उक्त गीतको रिमेक भर्जन यो समाचार तयार पार्दासम्म 10.5 लाख भन्दा बढीले हेरिसकेका छन्। करिब 500ले मन नपरेको भन्दै डिसलाइक बटन थिचेका छन्। पुरानो गीत रिमेक गरेको भनिए पनि नयाँ संस्करणमा पुरानोको स्थायीमा प्रयोग लय र शब्द बाहेक केही पनि मिल्दैन। अन्तरामा संगीत शब्द मिल्दो छैन। क्रेडिट लाइनमा गीतकार लेखिएको छ पासाङ वाङबल, एस कुमार, संगीतकार अम्बर गुरुङ, एस कुमार। शब्द नयाँ, लय संगीत नयाँ, किन स्थायी मात्र पुरानो गीतको राखियो त? के गीतको लोकप्रियताले दिन सक्ने फाइदा क्यास गर्न खोजेका हुन् त एस कुमारले? ओरिजिनल गीतका संगीतकार अम्बर गुरुङको 2073 साल जेठ 25 गते निधन भयो। त्यसैले गीत रिमेकका लागि अम्बरकी छोरी अलका गुरुङ कहाँ पुगे एस कुमार। उनले आफ्नो चलचित्र निर्माण कम्पनी रिदम फिल्म्स मार्फत अनुमति माग्दै निवेदन दिएका थिए। निवेदनमा उनले एकान्छा मलाई सुनको बोलको गीत चलचित्रको सिक्वेलमा आवश्यक परेको जनाएका छन्। हर छातीमा यो दिल हुन्न नामको चलचित्रका लागि दिएको निवेदनमा लेखेका छन्, सो गीतको स्थायीलाई सोही लयमा गाउने तर अन्तरामा भने संगीत र शब्द समेत फरक पारेर गाउने सिक्वेन्स परेकाले आखिर दुईवटा फरक गीत मिसाउनै पर्ने अवस्था कसरी आइलाग्यो त उनलाई? कथाको माग हो, पात्रले गुनगुनाइरहेको अवस्थाबाट गीत सुरु हुन्छ, त्यसैले राखेको गायक एस कुमारले प्रश्न पारे। उनले संगीतकार अम्बर गुरुङकी छोरी अलका गुरुङले गीतको प्रयोगको अनुमति दिएको बताए भने उहाँले हस्ताक्षर गर्नुभएको सहमति पत्र एउटा मलाई दिनुभयो, एउटा उहाँले राख्नुभयो। अनुमति नलिई प्रयोग गरेको होइन, तर एस कुमारले अनुमति प्रदान गरिएको हस्ताक्षर सहितको पत्र भने सार्वजनिक गरेका छैनन्। उनले सार्वजनिक गरेको पत्रमा अनुमति मागेको मात्रै उल्लेख छ। गीत बनाएर सार्वजनिक गर्नु अघि देखाउन भनिएकोमा त्यो नदेखाई एकैपटक युट्युबमा राखिएको र कालजयी शब्दका हरफहरू नै परिवर्तन गरिएकोमा गुरुङ परिवार असन्तुष्ट छ यति बेला। यस विषयमा हामीले बुझ्न खोज्दा अलका गुरुङले भनिन्, म एक्लोको निर्णय ठिक हुँदैन, हामी पारिवारिक सल्लाह गरेर चाँडै आन्तरिक कुरा बाहिर ल्याउनेछौँ। यसबारे प्रश्न राख्दा एस कुमार आक्रोशित हुँदै आफूले सर्जक गुरुङको परिवारसँगको सहमतिमा गीतको प्रयोग गरेको भए पनि गीतको प्रयोगबारे अनावश्यक र नकारात्मक टिक्का टिप्पणी भएको दावी गर्छन्। गीत सार्वजनिक भएको 9 महिनापछि यसबारे इस्यु बनाउनु ठिक नभएको उनको तर्क छ। उनले आक्रोशित हुँदै प्रश्न गरे, हाम्रो गीत प्रमोसन गर्नुपर्दा चाहिँ तपाईहरू सहयोग नगर्ने अनि अहिले किन यस्ता विषयलाई उठाउँदै उनका लागि गीतबारे उठेको प्रश्न सामान्य भए पनि स्रष्टा गुरुङको परिवारका लागि भने ठूलै मुद्दा बनेको छ, जसबारे गुरुङका 3 छोरा र 1 छोरीले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिने बताएका छन्। त्यसो त अम्बर गुरुङको यही गीतको लय चर्चित भारतीय संगीतकार आरडी बर्मनले दिवाना मुसा नहीं इस अम्बरे के नीचे गीतमा नक्कल गरिएको पनि भनिएको थियो।
टेलिभिजनबाट हिट मानिएको हास्य सिरियल भद्रगोलको टिमले चलचित्र निर्माण गर्ने चर्चा चलेको पनि लामै समय भइसकेको छ। तर चलचित्रको नाम जस्तै यसको निर्माण टिम पनि विभिन्न अवरोधमा फनफनी घुमिरहेको छ। यो चलचित्रलाई सुरुवातमा निर्देशक निश्चल बस्नेतले निर्देशन गर्ने पक्का भएको थियो, तर निर्देशक निश्चलले अन्तिम समयमा आएर चलचित्र छाडे। उनले समय नभ्याएको भन्दै चलचित्र छाडेका थिए। चलचित्रका लेखक समेत रहेका दीपक आचार्य भन्छन्, निश्चलजीले करिब एक वर्ष अड्काइदिनु भयो। कहिले साउनदेखि सुरु गर्ने त कहिले भदौदेखि सुरु गर्ने भनेर उहाँले गर्नु भएन। भद्रगोलको श्रृङ्खला निर्देशक दीपक आचार्यले अगाडि भने, यसपछि हाम्रो चलचित्रको प्लटहरू रातो टीका निधारमासँग मिल्यो भन्ने भयो। हामी फेरि कथा परिवर्तन गर्नतर्फ लाग्यौँ। चलचित्रका लागि अहिले निर्देशक प्रदीप भट्टराईसँग कुरा भइरहेको छ। प्रदीपले पनि कुरा भइरहेको स्वीकार गरेका छन्। प्रदीपसँग केही कुराहरू मिलेको खण्डमा उनले यो चलचित्र निर्देशन गर्ने बताइएको छ। चलचित्रका लागि सुरुवातमै नायक विपिन कार्कीलाई फाइनल गरिएको थियो। महँगो रकम लिएर विपिनले चलचित्र साइन गरेका थिए। दीपकका अनुसार विपिनले चलचित्र छाडेका छैनन्। बीचमा विपिनको नयाँ चलचित्रको छायाङ्कन र फनफनीको छायाङ्कन एउटै सेड्युलमा हुने भएकाले विपिनले नगर्ने चर्चा चलेको थियो। तर नायक कार्कीले पनि चलचित्र नछाडेको बताए। उनी यो चलचित्र गर्ने मनस्थितिमा छन्। अझ निर्देशकमा प्रदीप भट्टराई भएको खण्डमा उनका लागि खुसीको कुरा हुनेछ। दीपकका अनुसार चलचित्रको छायाङ्कन भदौबाट सुरु गर्ने योजना रहेको बताइएको छ। यसका लागि अहिले तीव्र तयारी भइरहेको पनि उनले सुनाए। चलचित्रका लागि नायक विपिन कार्की र भद्रगोलका कलाकार अर्जुन घिमिरे मात्र फाइनल भएका छन्। अन्य कलाकार कोही पनि फाइनल नभएको उनले सुनाए। चलचित्रलाई चैत 28 गते प्रदर्शन गर्ने तयारी गरिरहेको पनि चर्चा चलिरहेको थियो। दीपकका अनुसार अहिले कुनै पनि मिति फाइनल गरिएको छैन। कमेडी र सामाजिक कथामा बन्न लागेको यो चलचित्रका लागि 3-4 जना नायिकासँग कुरा भइरहेको छ। एकजना नायिका चाँडै फाइनल हुने उनले सुनाए।
गायक प्रकाश सपुतको गीत गलबन्दी आफ्नो गीत आउ नाचौं साथी होसँग हुबहु मिलेपछि गायक शम्भु राईले कपिराइटमा मुद्दा दर्ता गराएका छन्। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा राईले मुद्दा दर्ता गराएका हुन्। मैले मिलेर जाउँ, मुद्दा मामिलामा नजाउँ भन्दा प्रकाशजी मान्नु भएन, त्यसैले म बाध्य भएर कपिराइटमा गएको हुँ, राईले उल्लेख गरेका छन्। रजिस्ट्रारको कार्यालयले दुईजना बीच आपसी छलफलमा जान आग्रह गर्नेछ, तर दुई पक्षबीच सहमति हुन नसके यो मुद्दा प्रहरी हुँदै अदालतसम्म पुग्ने कानूनी प्रावधान रहेको छ। आफूले क्रिएसन बाई शम्भु राई राखिदिए मात्रै पुग्ने बताइरहे तापनि कपिराइटमा गएपछि त्यो बाहेक आर्थिक पक्ष पनि तानिने राईले बताएका छन्। गलबन्दीका गायक प्रकाश सपुतले आफू सम्बन्धित ठाउँमा गएर छलफल गर्न तयार रहेको बताएका छन्। म उहाँले कहाँ कहिले बोलाउनुहुन्छ छलफल गर्न तयार छु, सपुत भन्छन्। यसैबीच राईले गीत संगीत सम्बन्धी विभिन्न संघ संस्थाको ढोका समेत ढकढक्याएका छन्। प्रस्तोता समाज नेपाल, लोकदोहोरी गीत प्रतिष्ठान, राष्ट्रिय संगीतकर्मी संघ, गीतकार संघ लगायत विभिन्न आधा दर्जन संस्थामा गएर उनले परामर्श गरेका हुन्। संगीतको विश्वव्यापी मान्यता अनुसार कुनै पनि गीतमा एउटा नोट मात्रै नमिलेको अवस्थामा पनि कपिराइट लाग्दैन। 8 बारसम्म एउटा मात्रै नोट तलमाथि भयो भने कपिराइट लाग्दैन। गलबन्दी सबैभन्दा छोटो समयमा युट्युबमा करोड भ्युज पाएको गीत हो भने आउ नाचौं साथी हो शम्भु राईले 2048 सालमा रेकर्ड गराएको गीत हो।
नायिका आँचल शर्मा दाल भात तरकारीले 51 दिन मनाएकोमा खुसी छिन्। यो चलचित्रबाट उनलाई खासै फाइदा भएन, किनकि उनको फितलो भूमिका र कमजोर अभिनयका कारणले दर्शक आँचलबाट सन्तुष्ट भएनन्। नायिका आँचलले अहिले यो प्रश्नको सामना गरिरहनु परेको छ, तर आँचल यो चलचित्र खेलेर आफूलाई फाइदा भएको जिकिर गर्न छाड्दिनन्। नायिका आँचल भन्छन्, मलाई त फाइदा नै भइरहेको छ। पहिलो दिनदेखि नै मेरो नाम मिडियामा आइरहेको छ, मेरो नाम गुन्जिरहेको छ, यसैले फाइदा भएको छ। आँचलले अगाडि तर्क गरिन्, चाहेको सकारात्मक होस् चाहे नकारात्मक होस्, तर हराउन हुँदैन। आँचल अहिले दर्शकले जस्तो प्रतिक्रिया दिए पनि आफ्नो नाम आएकोमा खुसी देखिएकी छिन्, तर उनको यो सोचले उनलाई लामो रेसको घोडा बन्न भने गाह्रो हुने देखिन्छ। नायिका शर्माले काम गर्ने भनिएको नयाँ चलचित्र डामाडोल बन्ने नबन्ने निश्चित छैन। यसैले आँचलले अब आफूलाई शक्तिशाली देखिने भूमिका रोज्न आवश्यक देखिन्छ। होइन भने उनी जसरी पनि नाम आउने हो भन्ने सोचमा लागिन् भने उनको यो सोच केही वर्षमै हानिकारक हुन सक्छ।
गएको वैशाख 20 गतेबाट प्रदर्शन सुरु गरेको निर्देशक सुदन केसीले निर्देशन गरेको चलचित्र दाल भात तरकारीले शनिबार राजधानीका 3 सिंगल थिएटर गोपीकृष्ण, अष्टनारायण र गुण सिनेमामा प्रदर्शनको 51 दिन मनाएको अवसरमा निर्माण टिमले प्राविधिकलाई बोनस र प्रमाणपत्र प्रदान गरेको छ। आइतबार राजधानीमा चलचित्रको 51 दिने सेलिब्रेसन कार्यक्रम आयोजना गरिएको थियो। मिश्रित प्रतिक्रियाका बावजुद पनि नेपालबाटै लगानी उठाउन सफल चलचित्रको सफलताको पार्टीमा कलाकार, हल सञ्चालक, वितरक र प्रायोजकहरूलाई पनि प्रमाणपत्र वितरण गरिएको थियो। वितरक कम्पनी एफटी कम्पनी र बीके फिल्म्सले संयुक्त रूपमा निर्देशक सुदन केसीलाई सम्मानपत्र हस्तान्तरण गरे भने गोपीकृष्ण मुभिजले चलचित्रको टिमलाई सम्मानपत्र प्रदान गर्यो। चलचित्रको 51 दिने सफलताको कार्यक्रममा सबैभन्दा महँगो उपहार अभिनेत्री आँचल शर्माले पाइन्। उनलाई निर्माण टिमले आइफोनको लेटेस्ट भर्सन दिएको थियो। निर्माता किरण केसीले आँचलले चलचित्रले 51 दिन मनाएको खण्डमा आफूलाई आइफोन दिनुपर्ने भनेकाले प्रदान गरेको बताए। चलचित्र दाल भात तरकारीले नेपालमा 6 करोडको व्यापार गरेको रिपोर्ट प्राप्त छ। यो चलचित्र महासञ्चारको ब्यानरमा बनेको हो। चलचित्रमा हरिवंश आचार्य, निरुता सिंह, पुष्प खड्का, आँचल शर्मा, वर्षा राउत, शिशिर वाङदेल, मोहित वंश आचार्य लगायतका कलाकारहरूको अभिनय रहेको छ। अमेरिका मोहले ग्रसित एक परिवारको कथामा चलचित्र दाल भात तरकारी निर्माण भएको छ। चलचित्रको 51 दिने सेलिब्रेसन कार्यक्रममा भुवन केसी, करिश्मा मानन्दर, रमेश उप्रेती, निर्मल शर्मा, प्रदीप भट्टराई लगायतका चलचित्रकर्मीहरूको बाक्लो उपस्थित रहेको थियो। कार्यक्रममा बोल्दै निर्माता केसीले चलचित्रलाई मिलेको राम्रो नराम्रो दुवै खाले प्रतिक्रियालाई आत्मसात गरेको बताए। उनले भने, हामीले रङ्गमञ्चलाई फिल्मी शैलीमा ढाल्ने एउटा प्रयास गरेका थियौँ। त्यसमा हामी केही प्रतिशत चुक्यौँ। राम्रो र नराम्रो दुवै खाले प्रतिक्रिया दिनुहुने दर्शकप्रति म नमन गर्न चाहन्छु। अर्को पटक अझ मेहनत गर्नेछौँ। चाँडै महासञ्चारले नयाँ चलचित्रको घोषणा गर्ने पनि उनले बताए।
अहिलेको चर्चित गीत गलबन्दीमा राजनीति बेरिन थालेको छ। शम्भु राईको देउसी भैलोसँग भाका मिलेको विवाद संसद पुगेको छ। नेपाली कांग्रेसका सांसद मेन विश्वकर्माले सत्तारूढ दलको भातृ संगठनमा आबद्ध कलाकार शम्भु राईले गीतमाथि मुद्दा दायर गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले भनेका छन्, नेपालको मौलिक संस्कृतिलाई समृद्ध बनाउने कलाकार प्रकाश सपुत र शान्तिश्री परियारलाई सरकारको सम्बन्धित निकायले उच्च सम्मान गर्नुपर्नेमा सत्तारूढ दलकै भातृ संस्थामा आबद्ध कलाकार शम्भु राईले मेरो लय नक्कल गरेको भनी मुद्दा हालेछन्। सपुतले गाएको उक्त गीतको भाका कसैसँग मेल नखाने उनले दावी समेत गरे भने शम्भु राईसँग मेल खाने त कुरै भएन, तर विडम्बना एक सामान्य कलाकारले अति मनछुने स्वर, शैली र छायाङ्कन समेत गरी प्रस्तुत गरेको गीतमा एक फरक भूगोल, फरक परिवेश, फरक शैली र फरक कालखण्डमा उस्तै उस्तै गीत मैले पनि गाएको थिएँ, नक्कल भयो भनी मुद्दा हाल्न पुग्नु एक प्रतिष्ठित कलाकारका लागि लज्जाको विषय बन्नुपर्ने हो। उक्त गीत विगत केही दिनदेखि बालक, तरुण, युवा र वृद्ध सबैको मुखमा हरपल गुनगुनाइरहने धुन बनेको बताउँदै नेपाली सांगीतिक इतिहासमा यति छोटो समयमा 1.5 करोड दर्शक बनाउनु चान्चुने कुरा नभएको उनले उल्लेख गरे। नेपालीले मात्रै नभई विदेशी मनले पनि यही धुन गुनगुनाइरहेको बताउँदै नेपालको मौलिक संस्कृतिलाई समृद्ध बनाउने कलाकार प्रकाश सपुत र शान्तिश्री परियारलाई शुभकामना तथा बधाई व्यक्त गरे। लोकभाका भनेकै पूर्वजहरूले गाउँदै उनीहरूका अनुयायीले पछ्याउँदै पुस्तौंसम्म जीवित राख्नु हो। एक दिन एकपटक एक कलाकारले कुनै एक समयमा गाएको, गाउने वा रेकर्ड गरिएको गीत लोकभाका हुन सक्दैन। उनले संसदमा भने, गाउँघर, रोदीघर, रत्यौली वा मेलापातमा जाँदा स्वस्फूर्त रूपमा गाउने भाका नै लोकभाका हो। यो भाका न नक्कल हुन्छ न चोरी गरिन्छ। शम्भु राई र उनका मतियारहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी प्रकाश सपुतलाई जातीय भेदभाव गरेको पनि उनले आरोप लगाएका छन्। जातीय दृष्टिले अति नेच गाली गलौज गर्ने र उनलाई हतोत्साहित बनाउन निरन्तर लागि परेको देखिएको संसदलाई अवगत गराएका छन्। उनले भने, त्यति मात्रै होइन, संविधान, कानून र सामाजिक सद्भावको बरखिलाफ हुने गरी सिंगो दलित समुदायलाई अपमानित हुने गरी उनीहरूमाथि नेच ढंगले जातीय भेदभाव र अपमान गरेको हुनाले साइबर कानून, जातीय छुवाछुत तथा कसुर सजाय ऐन र संविधानको धारा 24 अन्तर्गत उनीहरूलाई तत्काल कानूनी दायरामा ल्याउन माग गर्दछु, उनले संसदमा भनेका छन्।
नायिका रेखा थापा निर्देशित तथा अभिनीत चलचित्र मालिकाका निर्माता तथा कलाकार नरबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। नेत्र विक्रम चन्द, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य समेत रहेका उनलाई महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरीको संयुक्त टोलीले सोमबार साँझ बालुवाटारबाट पक्राउ गरेको हो। सरकारले गएको फागुन 28 देखि विप्लव समूहलाई प्रतिबन्ध लगाएको थियो। त्यस यता कार्कीले सामाजिक सञ्जालमा सरकार र प्रहरीलाई लक्षित गरेर फेसबुकमा आक्रोशपूर्ण स्टाटस लेख्दै आएका थिए। प्रहरीले अनुसन्धानका लागि कार्कीलाई नियन्त्रणमा लिएको जनाएको छ। उनी विरुद्ध कुन मुद्दा चलाउने भन्ने प्रहरीले निदो गरिसकेको छ। पक्राउपछि उनलाई महानगरीय प्रहरी परिसर टेकुमा राखिएको छ। सामाजिक अभियन्ताको रूपमा समेत आफूलाई चिनाएका कार्की सन् 2016मा मुम्बईमा भएको विश्व प्रशिक्षक सम्मेलनमा छानिएका 50 सफल प्रशिक्षक मध्ये एक हुन्। उनी गएको वर्ष एक भव्य कार्यक्रमका बीच विप्लव समूहमा प्रवेश गरेका थिए। चलचित्र मालिकाको उनले कथा समेत लेखेका थिए। यता निर्मातालाई प्रहरीले पक्राउ गरेपछि मालिका अभिनेत्री रेखा थापाले सरकारप्रति आक्रोश पोखेकी छिन्। उनले राज्य आतंकको वर्तमान रूप आफ्नै आँखाले देखेको फेसबुकमा लेखेकी छिन्। कार्की प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य समेत हुन्। अभिनेत्री रेखा लेख्छिन्, सामाजिक अभियन्ता अन्तर्राष्ट्रिय मोटिभेटर आदरणीय नरबहादुर कार्की सरलाई प्रहरीले एक अपराधीलाई जसरी पक्राउ गरेको छ, धकेलेर भर्खरै मारौँला जस्तो गरेर गणतान्त्रिक लोकतन्त्रात्मक प्रहरी प्रस्तुत भएको खुद आँखाले देख्न पाइयो। सामाजिक विषयको बारेमा छलफल गर्दा कार्कीलाई विप्लव समर्थक भन्दै पक्राउ गर्नु नालायक र पाखण्ड रहेको रेखाको तर्क छ। उनी प्रहरीप्रति आक्रोश पोख्दै अगाडि लेख्छिन्, सामाजिक विषयका बारेमा छलफल गर्दै गर्दा उहाँलाई अपराधीलाई जसरी किन पक्राउ गरेको भनेर सोद्धा विप्लव समर्थक भएर रे। यो जस्तो नालायक र पाखण्ड जवाफ अरू के हुन सक्छ? सरकारलाई प्रश्न गर्दै उनी अगाडि लेख्छिन्, कुनै व्यक्ति कुनै पार्टीको नेताको समर्थक हुन नपाइने यो कस्तो गणतन्त्र हो? अभिनेता राजेश हमाल नेपाली चलचित्र क्षेत्रका लागि एउटा ब्रान्ड हुन्। नेपालमा हमाल मात्रै यस्ता एकजना कलाकार छन् जसलाई चलचित्र क्षेत्रप्रति वास्ता नै नगर्ने दर्शकले पनि चिन्छन्। राजेश हमालले आफ्नो चलचित्र यात्रामा 300 भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। हमाल आफैलाई पनि उनले खेलेका निकै कम चलचित्रको मात्र याद छ। यसको अर्थ हमालले आफ्नो करियरमा धेरै चलचित्र गर्नका लागि गरेका छन्। कतिपयले हमालकै कारण चलचित्र क्षेत्र पछाडि धकेलिएको आरोप पनि उनलाई लगाउँदै आएका छन्। हमाल भने आफ्नो कारणले धेरै चलचित्र निर्देशक निर्माता जन्मिएको दावी गर्छन्। राजेश हमालले पछिल्ला दुई रिलिज शकुन्तला र बागमती पछि भने चलचित्रमा अभिनय गरेका छैनन्। यी दुवै चलचित्रमा हमालको फरक भूमिका थियो, तर दुवै चलचित्र बक्स अफिसमा असफल भएपछि उनले काम गर्ने मन बनाएका छैनन्। हालै मात्र काम गर्ने निश्चित भएर पनि उनी प्रेमगीत 3बाट ब्याक हुनु यसैको कारण रहेको थियो। हमालले चलचित्र निर्देशन गर्ने चर्चा चलेको पनि लामो समय भइसक्यो। अमेरिकाका निर्माताले लगानी गर्ने 3 करोडको प्रोजेक्टबाट उनी निर्देशक बन्न लागेको चर्चा चलेको धेरै भइसक्दा पनि यो प्रोजेक्ट सुरु हुन सकेको छैन। हमालले चलचित्रको काम सुरु गर्न नसक्नुको कारण फेरिँदो बजार र दर्शकको स्वाद छिटो छिटो बदलिनु हो भन्न थालिएको छ।
दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने लिन चाहन्छौँ छोटो व्यावसायिक विश्राम। अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा। दर्शकवृन्द, हामी अर्थात् BMHD television यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD type गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा, BMHD television हेर्दै गर्नुहोला।
केही वर्ष अगाडि पोखरामा कन्सर्टका लागि आएका आदित्य नारायण झा काठमाडौँका सङ्गीत प्रेमीमाझ गुन्जिने भएका छन्। जुलाईको 6 तारिक अर्थात् आउँदो असार 21 गते आदित्य राजधानीको ठमेल स्थित क्लब फरेनहाइटमा लाइभ प्रस्तुत हुनेछन्। आदित्य नारायण झा लाइभ इन नेपालमा उनले आफ्ना तथा बलिउडसँगै नेपालको हिट गीतलाई प्रस्तुत गर्नेछन्। गायकसँगै एक्टर समेत रहेका आदित्य प्रसिद्ध गायक उदित नारायण झा र दिपा झाको छोरा हुन्। सारेगमपा, एक्स फ्याक्टर र खतरा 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 जस्ता सो होस्ट गरेर चर्चामा समेत आएका आदित्यले नेपाली गीत सङ्गीतमा चलचित्र कुसुमे रुमाल 2 मार्फत पार्श्व गायकको रूपमा डेब्यू गरेका थिए। रङ्गिला चलचित्र मार्फत अभिनय सुरु गरेका आदित्यले परदेश र जब प्यार किसी से होता हैमा पनि बाल कलाकारको रूपमा काम गरिसकेका छन् भने उनले एक्टरको रूपमा सापित मार्फत डेब्यू गरेका थिए। केही दिन अगाडि आदित्य नेपाल आउने चर्चा भए तापनि डेट फाइनल भएको थिएन। उनले आफैले भिडियो सम्बोधन मार्फत जुलाई 6 मा आउने बताएका छन्। म आदित्य नारायण भिजिट नेपाल 2020 अन्तर्गत नै नेपाल आउँदैछु। भिडियोमा उनले सम्बोधन गरेका छन्। उनले नेपालसँग आफूले समय बिताउनेमा विश्वस्त रहेको जनाउँदै सबैलाई कार्यक्रममा निम्तो समेत गरेका छन्। आदित्य जुलाई 6 मा नै नेपाल आउनेछन्। उनी नेपाल आएसँगै पत्रकार सम्मेलनमा सहभागी भएर बेलुकीको तयारीमा जुट्ने समेत आयोजकले जनाएका छन्। उनी मुम्बईबाट नेपाल आउने पहिलो फ्लाइटमा काठमाडौँ आइपुग्नेछन्। क्लब फरेनहाइटकै आयोजनामा हुने यस कार्यक्रममा प्रवेशका लागि जेनरल टिकट 1000 र VIP 1500 को राखिएको छ। कार्यक्रमकै समयमा टिकट खरिद गर्न गएमा यसमा 500 थप लाग्ने समेत आयोजकले जनाएको छ।
नेपाली कथानक चलचित्र आमाको निर्माण युनिट वर्कसपमा बसेको छ। मंगलबारबाट निर्देशक दिपेन्द्र के खनाल सहितको आमा निर्माण पक्ष 5 दिनको वर्कसपमा बसेको हो। 5 दिनको वर्कसपपछि निर्माण युनिट क्यारेक्टर निर्माणका लागि एक हप्ता छायाङ्कनमा जानेछ। चलचित्रको क्यारेक्टर कस्तो देखिन्छ र थप सुधार आवश्यक छ कि छैन भनेर एक हप्ता सुटिङमा जानेछौँ। निर्देशक खनालले भने पोस्ट प्रोडक्सनमा गएर एक हप्ताको काम हेरिसकेपछि क्यारेक्टर निर्माणमा पुनः बस्नेछौँ। एक हप्ताको छायाङ्कन र पोस्ट प्रोडक्सनपछि पुनः 15 दिन वर्कसपमा बसेपछि चलचित्रको छायाङ्कन सुरु हुनेछ। चलचित्रमा सूर्यमाला शर्मा, सुरक्षा पन्त, सरिता गिरी लगायत कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गर्नेछन्। पशुपति प्रसादपछि निर्देशनमा अपेक्षित सफलता हात नपरेपछि निर्देशक खनाल आमा मार्फत आफ्नो साख फर्काउने उद्देश्यमा छन्। शर्मिला पाण्डेको निर्माण रहेको चलचित्र आमा निर्देशक खनाल स्वयंले लेखेका हुन्। चलचित्र पनि निर्देशक आफैले खिच्दैछन्। फागुन 9 गते चलचित्र प्रदर्शनमा आउने बताइएको छ।
एक्सन नायक विराज भट्टले निर्देशनमा डेब्यू गरेको चलचित्र साङ्लोको सम्पूर्ण छायाङ्कन क्यामेरा अन भएको 50औं दिनमा सकिएको छ। डोटीबाट चलचित्रको छायाङ्कन सुरु भएको थियो। काठमाडौँमा केही सिन खिच्दै चलचित्र प्याकअप भएको हो। अब केही महिना चलचित्र सम्पादनको टेबलमा रहनेछ। चलचित्रलाई भदौमा रिलिज गर्ने सोच विराजको रहेको छ। किडनी तस्करीको कथा बोल्ने बताइएको चलचित्रमा विराज स्वयंको प्रमुख भूमिका रहेको छ। उनले पूर्व मिस नेपाल निकिता चण्डकसँग रोमान्स गरेका छन्। केही हप्ता अगाडि डोटीको जोरायल गाउँपालिकाले विकास निर्माणको बजेटबाट 10 लाख छुटाएपछि यो चलचित्र विवादमा तानिएको छ। यसअघि पनि विराजले प्राविधिक कुटेपछि चलचित्र विवादमा घेरिएको थियो। विराजले करिब 3 वर्षदेखि नेपाली चलचित्रमा कमब्याक गर्दैछन्। उनी अभिनीत पछिल्लो चलचित्र जय परशुराम हो। साङ्लोमा प्रकाश शाह नेगेटिभ रोलमा छन्। यसअघि चलचित्र लभ स्टेसनमा उनले अभिनय गरेका थिए। मानकृष्ण महर्जनको छायाङ्कन रहेको चलचित्रमा कामेश्वर चौरासिया, जैनन्द लामा, आरपी पन्त लगायत कलाकारहरूको पनि भूमिका रहेको छ। चलचित्रमा विराज र निकिता प्रेमी प्रेमिका हुँदै श्रीमान श्रीमतीको भूमिकामा देखिने जानकारी प्राप्त छ। यस चलचित्रलाई लिएर निकिता निकै उत्साहित छिन्। यसअघि उनले चलचित्र रानीमहल साइन गरेकी थिइन्, तर आधा छायाङ्कन नसकिँदै अब कहिले नबन्ने गरी चलचित्र थन्कियो। यसपछि उनी चलचित्र साङ्लोमा जोडिएकी हुन्।
असार 20 गतेलाई प्रदर्शन मिति तय गरिएको चलचित्र सानो मनको प्रदर्शन मिति एक सातापछि सरेको छ। प्राविधिक पाटोको काम बाँकी नै रहेकाले निर्धारित मितिमा चलचित्र रिलिज गर्न नसकिएको निर्माण पक्षले बताएको छ। अब यो चलचित्र असारको 27 गतेबाट रिलिज हुनेछ। निर्माता राजेन्द्र मानन्धर भन्छन्, हतारमा नराम्रो चलचित्र रिलिज गर्नुभन्दा प्राविधिक सुधार गरी एक हप्ता ढिलो आउन लागेका हौं। सुयोग गुरुङको डेब्यू निर्देशनमा तयार भएको चलचित्रमा आयुष्मान देशराज जोशी, शिल्पा मास्के, सक्षम सुवेदी, गौरी मल्ल, विशाल पहाडी, शिशिर वाङदेल, रश्मि भट्ट लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। यो चलचित्रको छायाङ्कन काठमाडौँ, भैरवा र बैंककमा भएको छ। समीर सुनुवार र निर्देशक सुयोग गुरुङको लेखनमा तयार भएको चलचित्रलाई आलोक शुक्लाले छायाङ्कन गरेका हुन्। चलचित्रमा योगेश गुरुङ, राजीव श्रेष्ठ, रमेश के मित्तल, राजेन्द्र मानन्धर लगायतका कलाकारले पनि अभिनय गरेका छन्। म्युजिकल लभ स्टोरी कथामा यो चलचित्र बनेको बताइएको छ।
संगीतको साथ सुर हुन्छ, प्रकृतिको साथै रङ हुन्छ। रङ र सुर आपसमा लयबद्ध भए के होला, एउटा मधुर झंकार गुन्जिएला, सप्तरङ्ग पोतिएला। सप्तरङ्ग अर्थात् सात प्रदेश र सात थरी कला संस्कृति, भूगोल र समुदाय अनुसार आफ्नै मौलिक कला संस्कृति छन्। यी सबैलाई एक ढिक्का बनाउने सिलसिला हो सप्तरङ्ग। सप्तरङ्ग खासमा एक सांगीतिक यात्रा हो। अघिल्लो वर्ष सुरु भएको सप्तरङ्ग म्युजिकल जर्नीले देशभर फन्को मार्नेछ। गायन, नृत्य, प्रहसन सहितको यो यात्रा मूलतः देशका सात प्रदेशको प्रतिनिधित्व गर्दै नाच्ने र गाउनेछ। यी सबैमा अलग अलग सात कलाकर्मीले अगुवाई गर्नेछन्। अघिल्लो वर्ष रामकृष्ण ढकाल, पशुपति शर्मा, प्रमोद खरेल, इन्दिरा जोशी, सन्दीप छेत्री, दीपक विष्ट र अञ्जली अधिकारी सामेल थिए सप्तरङ्गमा। यसपालिको सूची फरक छ। यसपालि महानायक राजेश हमाल, गायिका मेलिना राई, गायक सुगम पोखरेल, हिमाल सागर, प्रकाश सपुत, रवि ओड र जितु नेपाल सहभागी हुनेछन्। कार्यक्रमको मेलोमेसो ग्रीष्मा ब्रोडकास्टिङले मिलाएको हो। गायन प्रतियोगिता the voice of Nepal season 2 को घोषणा भएसँगै यसमा दुईजना कोच परिवर्तन भएपछि ठूलै खैलाबैला भयो। सिजन 1मा कोचका रूपमा दीप श्रेष्ठ, सनुप पौडेल, अभया सुब्बा र प्रमोद खरेल रहेका थिए। उक्त चारजना मध्ये दुईजना दीप श्रेष्ठ र प्रमोद खरेल सिजन 2मा यथावत रहे पनि अभया सुब्बा र सनुप पौडेल भने बाहिरिए। उनीहरूको सट्टामा राजु लामा र आस्था राउतको इन्ट्री भएको छ। सिजन 1मा चर्चाको केन्द्रमा रहेका अभया सुब्बा र सनुप पौडेल आखिर सिजन 2मा किन छैनन् त? यो चर्चाको विषय बनिरहेको छ। भोइस अफ नेपालका निर्देशक लक्ष्मण पौडेलले एक अनलाइन मिडियालाई अभया सुब्बा ग्रान्ड फिनालेमा सहभागी नभएका कारण हेडक्वार्टरले नै असन्तुष्टि जनाएपछि आफूहरूले उनको विकल्प खोज्नु परेको बताएका थिए, जसमा अभया सुब्बाले घोर आपत्ति जनाएकी छिन्। अभयाले सोमबार आफ्नो ब्यान्डको आधिकारिक युट्युब अकाउन्टमा भोइस अफ नेपालका निर्देशकको भनाई खण्डन गरेकी छिन्। उनले आफूलाई थाहै नदिई भोइसबाट निकालेको पनि बताएकी छिन्। उनले भोइस अफ नेपालमा जसले अत्याधिक मेहनत गर्यो उसैलाई निकालियो भन्दै चित्त समेत दुखाएकी छिन्। 13 मिनट लामो उक्त भिडियोमा फिनालेमा उपस्थित नहुने बारे आफूले 3 महिना अघिदेखि नै भोइसको व्यवस्थापनलाई जानकारी दिएको र उनले नै आफूलाई मेलबर्नमा कन्सर्टका लागि जान अनुमति दिएको जानकारी दिइन्। उनले यसबारे गरिएको एसएमएसलाई पुष्टिका रूपमा उपलब्ध गराएकी छिन्। आफ्नो अनुपस्थितिबारे हेडक्वार्टरलाई पूर्ववत जानकारी उपलब्ध नगराउनु भोइसकै गल्ती भएको उनको ठम्याइ छ। आफूलाई भोइसबाट निकालिनुमा जुन कारण उनीहरूले दिए त्यसमा पनि अभयाको आपत्ति छ। उनले भनिन्, उनीहरूले मलाई अब भोइसमा रक म्युजिक चाहिँदैन भनेको भए हुन्थ्यो। त्यहाँ रक म्युजिक गर्ने कोही कोच नै छैन। उनीहरूले भोइसमा अंग्रेजी गीत पनि नचाहेको भन्ने सुनेको छु, त्यसै कारण मलाई निकालेको भनेको भए त भइहाल्थ्यो। फिनालेमा उपस्थित नभएको भन्दै यस्तो मूर्ख कारण देखाएकोमा मलाई आपत्ति छ। उनले अगाडि भनिन्, भोइस अफ नेपाल सही कारण देऊ। उनले भोइस अफ नेपाल बाहिर हेर्दा जति राम्रो र व्यवस्थित देखिन्छ, भित्र अत्याधिक अव्यवस्थित हुने गरेको बताएकी छिन्। यो नै भोइसको ठूलो समस्या भएको उनको बुझाइ छ। उनले भनिन्, त्यहाँको व्यवस्थापन निकै तल्लो स्तरको छ। उनीहरूले मलाई कार्यक्रम मे महिनामा सुरु भएर नोभेम्बरमा सिद्धिने बताएका थिए। मेमा भएन, जुनमा पनि भएन। जुलाई 11 मेरो युरोप टुर थियो। युरोप जान टिकट भिसा सबै मिलिसकेको थियो। त्यति नै बेला उनीहरूले मलाई युरोप जान नसक्ने बताए। त्यो मैले रद्द गरेर भोइसमा बसेँ। त्यो कुरा उनीहरूले कहिले पनि गरेनन्। हामीले यस्ता त्याग गर्नु परेको थियो। उनले आफू लगायत सनुप पौडेललाई पनि कुनै जानकारी नै नदिई निकालेको बताइन्। उनले भनिन्, मलाई र सनुपलाई थाहा थिएन कि हामी सिजन 2मा छैनौँ भनेर। गाईगुई हल्ला सुनेपछि सनुपलाई फोन गरेँ। यसबारे आफूलाई केही पनि आधिकारिक जानकारी नभएको उनले बताए। यसबारे भोइसका कार्यकारी निर्माता एवं प्रस्तोता सुशील नेपालसँग पनि कुरा गर्दा उनले आफूलाई यसबारे केही थाहा नभएको, यसमा आफ्नो कुनै पनि संलग्नता नभएको बताएको अभयाले जानकारी दिइन्। उनले भनिन्, उनीहरूले यो पनि महसुस गरेनन् कि उनीहरूले हामीलाई थोरै भए पनि सम्मान गर्नुपर्छ। उनीहरूले हामीलाई दोस्रो सिजनमा हामी नभएको जानकारी गराउनु पर्थ्यो। अन्तर्राष्ट्रिय सोमा यतिसम्मको व्यावसायिकता त छैन भने हामी नेपाल कहाँ छौँ भनेर बुझ्न सक्छौँ। अन्तर्राष्ट्रिय भोइसमा यदि कोही कोच नभएका खण्डमा 3 महिना अघिदेखि नै यसबारे जानकारी दिइन्छ। उनले भनिन्, यसपालि एडम लभिन थिएनन्। उनी नभएको जानकारी कार्यक्रम सुरु हुनु 3 महिना अघिदेखि नै दिइएको थियो। उनीहरूले मलाई यसरी सार्वजनिक हुन बाध्य बनाए, जुन निकै अपमानजनक हो। उनले भनिन्, भोइसको पहिलो संस्करणमा आफू निकै खटेको र यसका लागि अत्याधिक मेहनत गरेको पनि उनले बताएकी छिन्। उनले हाँस्दै भनिन्, जसले खट्छ, जसले इमान्दारिताका साथ काम गर्छ, उसैलाई निकालिँदो रहेछ। उनले प्रशंसकलाई आफ्ना लागि चित्त नदुखाउन पनि आग्रह गरेकी छिन्। साथै उनले नयाँ कोचहरूप्रति आफ्नो कुनै समस्या नभएको प्रस्ट्याएकी छिन्।
दर्शकवृन्द, हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरू मध्येबाट केही प्रतिनिधि खबरहरूलाई मात्र प्रस्तुत गरेका थियौँ। हामीले सातामा चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममध्ये हामीले दर्शकहरूको, श्रोताहरूको चासोका आधारमा छनौट गरेका छौँ। साथमा विभिन्न सञ्चार माध्यममा उक्त समाचारले पाएको प्राथमिकता र चर्चालाई आधार बनाएका छौँ। त्यसैले केही समाचार प्रसङ्ग तलमाथि पर्न सक्छन्, त्यसका लागि तपाईँको सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ। हस् त, मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजका लागि समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेराम्यान दिपेश तमु बिदा चाहन्छौँ। बिएमएचडी टेलिभिजन हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.